जस्तै तपाईहरुलाई नयाँ प्रस्तुति लिएर हामी आएका छौँ। हामी तपाईहरुलाई सेतो माटो मार्फत समाजमा भएका, विश्वमा भएका, हुने हुन गइरहेका लगायत समग्र सबै न्युजहरू, सबै मनोरञ्जनका सामग्रीहरू, सबै घोचक र रोचक विषयवस्तुहरू तपाईको माझ पेश गर्नको निमित्त हामीले सेतो माटो भन्ने युट्युब च्यानल बनाएका छौँ। आउनुहोस् सुरु गरौँ नयाँ रोचक विश्वमा भएका अनौठा नियम र कानुनहरूका बारेमा। तपाईलाई म यस्तो कुराहरूको जानकारी दिनेछु आज विश्वमा भएका अनौठा अनौठा नियम र कानुनहरूको बारेमा। नम्बर 1, फ्रान्समा प्यान्ट लगाउन बन्देश। 1799मा फ्रान्सको राजधानी पेरिसमा यस्तो कानुन बन्यो जहाँ महिलाहरूले प्यान्ट लगाउन बन्देश गरियो। यदि लगाउनै पर्ने अवस्था आयो र लगाउनै पर्ने भयो भने त्यहाँको प्रशासनसँग विशेष अनुमति लिएर मात्रै लगाउन पाइने भन्ने रुल बनेको थियो। फेरि 1992मा उक्त रुललाई संशोधन गर्दै घोडा चढ्दा सुरुवाल जस्तो प्यान्ट लगाउन पाइने भन्ने बनाइयो। फेरि त्यस्तै उक्त रुललाई नै संशोधन गरेर 1909मा साइकल चढ्दा चाहिँ प्यान्ट लगाउन पाइने भन्ने बनाइयो। अन्ततः सन् 2013मा 214 वर्षदेखि चल्दै आएको पुरानो कानुनलाई तोडिएर अहिले प्यान्ट लगाउन खुला गरिएको छ। नम्बर 2, कुकुरलाई जिस्क्याउन नपाइने। बोक्लाहोमा भन्ने ठाउँमा तपाईले कुकुरलाई जिस्क्याउन पाउनुहुन्न। त्यहाँको सरकारले यस्तो कानुन बनाएको छ, तपाईले कुकुरलाई अनौठो रूपाकृति बनाउनु भयो, जोकर जसरी जिस्काउनु भयो या कुकुरलाई रिस उठ्ने कुनै गतिविधि गर्नुभयो भने तपाईलाई कारवाही हुन्छ। यति मात्रै होइन, तपाई त्यही कारणले जेल पनि जान पर्ने हुन सक्छ। नम्बर 3, साउदीमा महिलालाई गाडी चलाउन निषेध। साउदीमा अझै पनि महिलाहरूलाई गाडी चलाएर हिँड्नलाई अवैध मानिन्छ। अझ योभन्दा पनि अनौठो कुरा त के छ भने साउदीका महिलाहरूले भोट हाल्न पनि पाउँदैनन्। अहिले राजा अब्दुल्लाले सन् 2015बाट रुललाई अलि खुकुलो बनाए यता उनीहरूले चुनावमा सहभागी हुन पाउँछन् र भोट पनि हाल्न पाउँछन्। नम्बर 4, मोनोसोटास भन्ने ठाउँमा अनौठो कानुन। अमेरिकाको मोनोसोटास भन्ने एक ठाउँमा स्त्री र पुरुषको भित्री वस्त्रहरू सँगै सुकाउन पाइँदैन। तपाईलाई लाग्न सक्छ किन पाइँदैन, म पनि सोचिरहेकै छु किन पाइँदैन, मलाई पनि थाहा छैन। थाहा पाएँ भने स्योर म तपाईलाई सेयर गर्ने नै छु। नम्बर 5, मोटाउन पनि गैर कानुनी। तपाईलाई लाग्न सक्छ मोटाउनु नै कुनै अपराध हो र? पक्कै पनि होइन। तर जापानमा यस्तो कानुन छ, मेटाबो कानुनका अनुसार मोटाउनु पनि अवैध मानिन्छ। अझ अनौठो कुरा त के छ भने 40 सम्म उमेर भएकाहरूको कम्मर 32 हुनुपर्ने र 40 भन्दा माथि उमेर भएका मानिसहरूको कम्मर 36 सम्म हुनुपर्ने भन्ने छ। यदि तपाईँ त्योभन्दा पनि मोटो हुनुहुन्छ भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। कुन बेला त? यो बेला अप्ठ्यारो पर्न सक्छ तपाईँ त्यहाँको कुनै पनि कम्पनी वा फ्याक्ट्रीमा रोजगारीको लागि जाँदै हुनुहुन्छ भने त्यहाँका फ्याक्ट्री र कम्पनीले यो नियमलाई प्रयोग गर्दै आएका छन्। तर सरकारले भने यसलाई यही नै कारवाही भनेर तोकेको नै भने छैन। नम्बर 6, नगाए बिलै तिर्नु नपर्ने। डेनमार्कभित्र रहेका रेस्टुरेन्टहरूमा यस्तो कानुन बनेको छ, तपाईँ त्यहाँ जानुभयो, अर्डर गर्नुभयो र उनीहरूले दिएका सेवा सुविधा तपाईँलाई चित्त बुझेन भने तपाईँले बिल नै तिर्नु पर्दैन। अझ योभन्दा पनि अनौठो कुरा त के छ भने डेनमार्कमा गाडी वा कार चलाउनुभन्दा पहिला, स्टार्ट गर्नुभन्दा पहिला अनिवार्य रूपमा कार वा गाडी मुनि हेर्नु नै पर्छ, ताकि त्यहाँ बच्चाहरू छन् कि छैनन् भनेर। नम्बर 7, सिङ्गापुरमा चुइगम निषेध। तपाईँले कहिले सोच्नु भएको छ चुइगम खाएकै भरमा तपाईँ जेल जानुपर्छ? पक्कै पनि सोच्नु भएको छैन। तर सिङ्गापुरमा यस्तो कानुन छ जहाँ चुइगम खान निषेध मानिएको छ। त्यहाँ चुइगम उत्पादन गर्न पनि पाइँदैन र बाहिरबाट आयात निर्यात केही पनि गर्न पाइँदैन। तर यो कन्डिसनमा चाहिँ पाइन्छ, डाक्टरको सल्लाह अनुसार निकोटिनवाला चुइगम चाहिँ तपाईँले लिन सक्नुहुन्छ। तर अझ योभन्दा पनि रोचक कुरा के छ भने यदि कसैले चुइगम खाएर बाहिर फ्याल्यो भने $500 रुपैयाँ जरिवाना तिर्नुपर्ने हुन्छ। अन्तत तपाईँले अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। तपाईँलाई हाम्रो काम मनपर्छ भने, हाम्रो विषय मनपर्छ भने, हाम्रो प्रस्तुति मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइब पनि हाम्रो लागि अचुक हुन सक्छ। कृपया सब्सक्राइब गर्नुहोस् र यो एपिसोडलाई यति नै गरौँ। अर्को एपिसोडमा फेरि यस्तै रोचक घोषक र विश्वमा भएका अनौठा कुराहरू, मनोरञ्जनात्मक सामग्री लिएर आउने नै छु। तबसम्मलाई नमस्ते।